ल नमस्कार है सबैजना साथीहरूलाई। ल welcome back. कति दिन पछाडि मेरो क्लास आएको छ होइन, बिचबिचमा अलिक म सिकनेस भएको थिएँ, त्यही भएर गर्दा। के छ त साथीहरू, तयारी गर्दै हुनुहुन्छ कि नै? कतिको नाम आयो, कतिको नाम आयो तपाईँहरूमध्ये? के यस्तै पारा छन्, आउने जाने क्रम मात्र हो? आज अलिक अलिक इम्पोर्टेन्ट टपिकहरू हुन्छ कि, त्यही भएर अलिक ध्यान दिनु होला। ल म जसको नाम भन्छु त्यसको नाम आयो कि आएन म है, किनभने अहिले अनमीको दुइटै रिजल्ट आयो। पिङ्की सिस्टर नाम आयो तपाईँको? नाम आयो कि आएन? नाम आयो होइन, ल ठिक छ। ल कसको नाम आयो भन्नु त सर? यस मेरो नाम आयो, यस यस लेख्दै जानु त, यस लेख्दै जानु त, सबैजना लेख्नु त, वा यस यस लेख्नु है, नाम आयो भने यस लेख्नु ल। फिकर न, टेन्सन लिनु पर्दैन है। कोशी प्रदेश जस्तो छैन सेकेन्ड पेपर, कोशी प्रदेश जस्तो छैन पब्लिक म्यानेजमेन्ट र के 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 पढ्नुपर्ने हुन्छ। सेकेन्ड पेपर मजाले तोडफोड दिनु होला, सेकेन्ड पेपर राम्रै हुन्छ। देव सिस्टरको पनि आयो, भेरी गुड, ल एकदम राम्रो। के हो इक्जामबाट डराउनुहुन्छ तपाईँहरू? पिङ्की सिस्टर इक्जामबाट डराउनु नपर्ने त, तपाईँहरू किन डराउनुहुन्छ इक्जामबाट? यसो नगर्नु न हौ, नगरौँ। Try to try until be a success, थाहा छ नि तपाईँहरूलाई। मैले हजुरलाई मोटिभेट गरिरहेको हुन्छु कि असफलता एक चुनौती है, उसे स्वीकार करो। किरण कुमारी चौधरी, मन्दु। ल अस्ति हाम्रो कहाँसम्म पढाइ भएको थियो म्यानेजमेन्टमा भन्नुहोस् त, आज हामी रेगुलर गर्नेछौँ भन्नुहोस् है, टाइम छैन, we have so short time है। ल भन्नुहोस् त तपाईँहरूको अस्ति कहाँसम्म भएको थियो पढाइ भनिदिनु त, सबैजना म्यासेज गरिदिनु होला साथीहरू, म्यासेज गरिदिनु अनि म पनि त्यो सम्झिन्छु है। ल साथीहरू तपाईँ भनिदिनुहोस् त कहाँसम्म भएको थियो पढाइ अस्ति? एउटा कुरा ल तपाईँहरू सबैजना गाइड गर्नुहोस् है, तपाईँहरू सबैजना भिडियो पनि गर्नुहोस् त। म एउटा कुरा हजुरलाई म भन्न खोज्दैछु है। ल हेर्नुभयो अस्तिको क्वेसन एचए र तपाईँको यता कोशी प्रदेशको एचएको र त्यसको एचएको चारवटा जुन क्वेसन थियो नि त्यो बिपिएच लेभलको थियो, तर यहाँ मेडिकल अफिसरलाई जुन सोधेको थियो नि खोइ कुन प्रदेशको थियो होइन, एचएलाई सोधेको त्यो क्वेसन हो कि साँच्चीकै मेडिकल अफिसरले नै सोधेको जस्तो लाग्यो मलाई है। एचएलाई सोध्नुपर्ने क्वेसन सोध्दै सोध्दैन र एमबिबिएसलाई सोध्नुपर्ने क्वेसन एमबिबिएसलाई सोध्दैन, एचए खाले क्वेसन त्यहाँ उहाँले सोधिदिन्छ। अस्ति मुकेश अधिकारी सरले अनि शिशिर अधिकारी सरले पनि हाल्नु भएको थियो नि क्वेसन, हेर्नुभयो नि, एकदम सिम्पल सिम्पलहरू क्वेसनहरू हाल्नु भएको थियो कम्पिटिसनको लेभल हाई गर्नलाई। तर एचएलाई हेर्नु त कस्तो गाह्रो गाह्रो क्वेसन दिएको, तर तैपनि जसले मेहनत गरे होला त्यसको नाम आउँछ होइन, मिलाएर पनि है। त्यो अलिक लोकसेवाले पनि अलिक अर्कै खाले गर्दैछ कि हाई लेभल बिपिएचहरूलाई अर्कै खाले क्वेसन सोधिन्छ, एमपिएच जस्तो सोधिन्छ, ठिकै छ एमपिएच जस्तो सोध्यो भने, तर एचएले त्यस्तो क्वेसन नसोध्नु पर्नेमा यिनीहरूले आफै अलि त्यो गर्छ कि। ल हाम्रो कन्ट्रोलिङ भएको थियो अस्ति, हाम्रो कन्ट्रोलिङ पढाइ भइसकेको थियो होइन। ल आज हामी कन्ट्रोलिङ पढिसकेपछि सुपरभिजन भयो थियो कि नै? हाम्रो सुपरभिजन भयो कि नै?
ए, सुपरभिजन भएको छैन होइन? ल ठिक छ, सुपरभिजन पनि पढौँ। कन्ट्रोलिङ मोनिटरिङ भयो होइन? मोनिटरिङ भयो कि भएन? अस्ति मोनिटरिङ चाहिँ सक्यो होला सायद। मोनिटरिङ भयो है साथीहरू, मोनिटरिङ भयो? ल भयो भने अब हामी इभ्यालुएसन पनि भइसक्यो होइन? इभ्यालुएसन पनि भइसक्यो। त्यस पछाडि अब हामी के आज सुपरभिजन पढौँ है। सुपरभिजन एकदमै क्वेसन सोधिरहेको हुन्छ। What is supervision त एकदमै ध्यान दिनु होला ल। नामै छ सुपरभिजन होइन? सुपरभिजन हेल्थ म्यानेजमेन्ट क्लासमा हाम्रो HEALTH health MANAG है, हेल्थ म्यानेजमेन्ट होइन, स्वास्थ्य व्यवस्थापन। स्वास्थ्य व्यवस्थापन आज हामी के पढ्छौँ भने सुपरभिजन, SUPER super VISION, सुपरभिजनलाई नेपालीमा के भनिन्छ त? सुपरिवेक्षण भन्छ है, सुपरिवेक्षण। सुपरभिजन नेपाली के? सुपरभिजन है, सुपरिवेक्षण, सुपरिवेक्षण है, सुपरिवेक्षण। ल सुपरिवेक्षण भनिन्छ, के भन्छ त? सुपर, सुपर र भिजन दृष्टि, सुपरिवेक्षण है, सुपरभिजन मतलब निगरानी, निगरानी जस्तै हो, तर यो भनेको गाइडेन्स गर्छ है, यो गाइडेन्स गर्छ। अब हेरौँ सुपरभिजनमा के हुन्छ भने डेफिनेसन लेखौँ त हामी सबैभन्दा पहिला। Supervision is the process of guiding. Supervision is the process of PROCES, the process of guiding, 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 त्यस पछाडि डाइरेक्टिङ है, डाइरेक्टिङ, सपोर्टिङ है, SUPPOR, supporting and monitoring the workers है, मोनिटरिङ the work है त, मोनिटरिङ the work individual है, इन्डिभिजुअल अर ग्रुप, कोही व्यक्तित्वमा वा समूहलाई है, व्यक्तिगत वा समूहलाई to ensure the task, to ensure that TASK task लेख्नुभयो होइन, task are performed, effectively, effectively है, ल effectively and according to set, and according to set standard, STANDARD, standard. जुन तरिकाले म डेफिनेसन लेखाइरहेको छु, यदि यस्तो आयो भने तपाईँलाई एक मार्क छ भने एकै मार्क दिन्छ। त्यसलाई सुन्नु होला है। ल सबैजना लेख्नुहोस् त। Supervision is the process of guiding, directing, supporting and monitoring the work individual or group to ensure that tasks are performed है, that tasks are performed effectively and according to the set standard. It involves helping worker है, it involves helping worker, helping WORKER worker है त, ल worker improve their skill, improve their skill, IMPROVE, improve their skill है, त्यसको गुणलाई इम्प्रुभ गर्न। Solve problem, SOLVE, solve problem, कुनै पनि समस्यालाई समाधान गर्न।
And achieve organizational goal है, and ACHIEVE achieve ORGANIZATIONAL GOAL है। कुनै पनि संघ संस्थाको वा कुनै पनि कार्यक्रमको जुन लक्ष्य, निर्धारित लक्ष्यहरू पुरा गर्नको लागि यस्तो गरिन्छ त। अब यो इङ्ग्लिसमा लेखिसक्नुभयो, अब यसलाई म नेपाली अनुवाद गर्दछु है। नेपाली अनुवादमा म नेपालीमा डेफिनेसन लेखाउँछु, तपाईँहरू मजाले बुझ्नुहुन्छ। नामै छ सुपरिवेक्षण होइन, सुपरिवेक्षण यो एउटा यस्तो प्रोसेस हो होइन, यो एउटा के हो त, यस्तो प्रोसेस हो। सुपरभिजन भन्नाले कुनै व्यक्तिको वा समूहको कामलाई निर्देशन, मार्गदर्शन। साउन्ड कम छ, साउन्ड त पुरै छ त, यहाँ फुल छ साउन्ड त साथीहरू, पुरै फुल साउन्ड छ त। ल, सुपरभिजन अर्थात् सुपरिवेक्षण भन्नाले कुनै व्यक्तिको वा समूहको कामलाई निर्देशन, मार्गदर्शन, सहयोग र अनुगमन गर्दै तोकिएको है मानक र लक्ष्य अनुसार मूल्याङ्कन गर्ने प्रक्रिया हो। ल लेख्नुभयो, लेख्नुभयो कि नै? फास्ट गर्नु लेख्नुभयो। त्यसै गरी आउनुहुन्छ माइक्रो हेल्थ प्रोजेक्ट भनेको के हो त, कम्युनिटी हेल्थ डायग्नोसिस भनेको के हो है, कम्युनिटी हेल्थ डायग्नोसिस भनेको के हो। ल भयो, सृजना सिस्टरलाई भयो। अब हामी अगाडि बढ्छौँ है त। ल नेपालीमा लेखौँ, नेपालीमा लेखाइदिन्छु, तपाईँहरू मजाले बुझ्नुहुन्छ है त। ल यो इङ्ग्लिसमा थाहा भयो है। इङ्ग्लिसमा सुपरभिजन भन्नाले सुपर SUPR super VIS supervision भन्नाले है, सुपरभिजन भन्नाले अर्थात् भनेको सुपरभिजन भन्नाले कुनै व्यक्तिको वा समूहको, कुनै व्यक्तिको वा समूह के त समूहको है। ल कुनै व्यक्तिको वा समूहको कार्यलाई अथवा कामलाई है, कामलाई के के गर्ने त, डाइरेक्टिङ गर्ने, जसले गर्दा हामी निर्देशन, मार्गदर्शन है, निर्देशन, मार्गदर्शन, मार्गदर्शन हैन, ल मार्गदर्शन र सहयोग, सहयोग, सहयोग र अनुमान, सहयोग र अनुगमन गर्दै, सहयोग र अनुगमन, अनुगमन गर्दै के त अनुगमन गर्दै तोकिएको मानक है, तोकिएको मानक परिणाम है त, मानक परिणाम हुन्छ, मानक र लक्ष्य अनुसार, र लक्ष्य अनुसार, लक्ष्य अनुसार, लक्ष्य अनुसार मूल्याङ्कन गर्ने प्रक्रिया है, मूल्याङ्कन गर्ने प्रक्रिया हो। ल नेपालीमा लेखेपछि तपाईहरुले बुझ्नुहुन्छ। सुपरभिजन भन्नाले कुनै व्यक्तिको वा समूहको कामलाई निर्देशन, मार्गदर्शन र सहयोग र अनुगमन गर्दै तोकिएको मानक र लक्ष्य अनुसार मूल्याङ्कन गर्ने प्रक्रिया हो, जसलाई हामी सुपरभिजन भन्छौँ। के त? सुपरभिजन भन्छौँ है। ल ठिक छ, लेख्नु होला, फास्ट गर्नुहोस्। त्यस पछाडि अब हाम्रो हुन्छ के त टाइप्स अफ सुपरभिजन है। टाइप्स अफ सुपरभिजन, सुपरभिजन जम्मा कति प्रकारको होला त भन्नुहोस् त? टाइप्स अफ सुपरभिजन, सुपरभिजन कति प्रकारको हुन्छ? टाइप्स अफ सुपरभिजन, सुपरभिजन कति प्रकारले गरिन्छ? मान्छेले सुपरभिजन कति प्रकारले गरिन्छ त? एउटा तिन टाइपको कुन कुन भनिदिनुहोस् त सिस्टर? तिन टाइपको कुन कुन हो? तिन टाइपको कुन कुन हो भन्नुहोस्, हजुरले पढ्नु भयो भन्नुहोस्। तिन टाइपको, दुई टाइपको, भेरी गुड शिवकुमारी, दुई टाइपको है। जम्मा दुई प्रकारको सुपरभिजन हुन्छ, एउटा हुन्छ प्रत्यक्ष सुपरभिजन, एउटा हुन्छ अप्रत्यक्ष सुपरभिजन होइन, डाइरेक्ट र इन्डाइरेक्ट है। The types of supervision that are the direct or indirect है त। ल, types of supervision, TYPS, types of super VISI supervision है त। टाइप्स अफ सुपरभिजनमा ल हेरौँ त, एक नम्बरमा छ डाइरेक्ट सुपरभिजन, डाइरेक्ट सुपरभिजन। अब ल यसलाई हामी प्रत्यक्ष सुपरभिजन भन्छौँ। यो प्रत्यक्ष सुपरभिजन कसरी गर्ने त? जस्तैमा फिल्ड भिजन, चेक लिस्ट गरेर है, FIELD field vision, जुन ठाउँमा काम भइरहेछ त्यही ठाउँमा गएर हेर्ने डाइरेक्ट। त्यस पछाडि चेक लिस्ट गरेर, चेक लिस्ट गरेर चेक जाँच गरेर है, चेक लिस्ट हेर्ने। त्यस पछाडि इन्टरभ्यू, इन्टरभ्यूलाई अन्तर्वार्ता, इन्टरभ्यू अन्तर्वार्ता प्रणाली। 4 नम्बरमा अर्को फिडब्याक, FEED feed BACK feedback. ल त्यस पछाडि अर्को हुन्छ 5 नम्बरमा हाम्रो क्लाइन्ट एक्जिट इन्टरभल्स है, CLINT client exit वा इन्टरभल, INTR interval, अन्त्यमा, के त अन्त्यमा डाइरेक्ट सुपरभिजनमा यो हेर्नु, field vision, check list, interview, feedback, client exit वा इन्टरभल। लेख्नुभयो साथीहरू, लेख्नुभयो कि नै? लेख्नुभयो भने अब हामी अगाडि बढ्छौँ है। अर्को इन्डाइरेक्ट सुपरभिजनमा के त? इन्डाइरेक्ट सुपरभिजन के त? इन्डाइरेक्ट सुपरभिजन है, अप्रत्यक्ष सुपरभिजन, इनडाइरेक्ट सुपरभिजन। इन्डाइरेक्ट सुपरभिजनमा हेर्नु त एक नम्बरमा, त्यसको सबैभन्दा पहिला रिपोर्ट अन रेकर्ड है, REPORT report and रेकर्डबाट RECORD report. अब जस्तै कुनै काम भयो त्यसमा रिपोर्टिङ गर्ने, that is के भयो त? इन्डाइरेक्टमा पर्यो। रेकर्डिङलाई हेर्ने, त्यो के भयो त? इन्डाइरेक्ट भयो है, रेकर्ड। त्यस पछाडि अर्को हुन्छ हाम्रो appraisal of work plan, APPRIS appraisal of WORK work PLAN plan है। 3 नम्बरमा छ हाम्रो अर्को क्वेसनर है, QUESTIONAR questionnaire प्रश्नवाली। 4 नम्बरमा छ अर्को ड्युटी डायरी है, daily diary, DAIL daily diary, DIARY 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 फेरि होइन है, डायरी हो यो, डायरी। 5 नम्बरमा हाम्रो हुन्छ कन्ज्युमर फिडब्याक, उपभोक्ताको feedback, CONSUM consumers feedback, feedback. ल टाइप्स अफ सुपरभिजन इक्जाम्पलहरू यो लेख्नु पर्यो भने यो लेखिदिनु है, त्यस्तो केही छैन। अब टुल्स अफ सुपरभिजन, कुनै पनि सुपरभिजन गर्नु पर्दा के के हामीलाई उपकरण चाहिएको हुन्छ त? टुल्स अफ सुपरभिजन है, what are the tools of supervision? सुपरभिजनका टुल्सहरू के के हुन्छ यो पनि लेख्नु पर्ने रहेछ हामीलाई। सुपरभिजन सुपरभिजनका टुल्सहरू के के हुन् त? त्यस पछाडि सुपरभिजन हैन, सुपरभिजन भयो। सुपरभिजन अब्जेक्टिभ लेखाइदिनु। भगवान सब लेखाइरहेको छु, तपाईँहरू किन बेकारमा त्यस्तो आँट्दै हुनुहुन्छ? ल अब अर्को छ हाम्रो टुल्स अफ सुपरभिजन। के त? Tools of supervision, tools of supervision है, tools of supervision, TOOLS, tools of supervision है। ल टुल्स अफ सुपरभिजन सबैभन्दा पहिला एक नम्बरमा लेखौँ जब डिस्क्रिप्सन है, जब DESCRIPTIO, जब डिस्क्रिप्सन। दुई नम्बरमा चेक लिस्ट है, CHECK check LIST check list. तीन नम्बरमा पोलिसी म्यानुअल, पोलिसी MANNUAL है, पोलिसी म्यानुअल। चार नम्बरमा रजिस्टर एन्ड रेकर्ड है, REGIST register and record, RECORD record. पाँच नम्बरमा chart and graph, CHART chart and graph, यो घोक्नै पर्छ, यो बुझ्न कुनै छैन, यो घोक्नै पर्छ तपाईँहरूलाई। त्यस पछाडि अर्को हुन्छ रिपोर्ट, REPORT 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 भयो। अर्को लेख्नुहोस् प्लान अफ एक्सन है, PLAN plan of action, कुनै पनि कार्यको कार्य कसरी गर्ने हेर्ने, plan of action, work plan and work schedule है, work plan and work schedule, work SHEDUL schedule. यति लेखाएर तपाईँले मार्क काट्दैन, यसरी बुझ्नु होला। Research study and finding, RESEARCH research, research भयो, studies STUDI studies and finding FINDING finding. Guideline for supervision है, GUIDE guideline for supervision, guideline for supervision. लास्टको के छ? Guideline for supervision, job description, checklist, policy manual, register and record, chart and graph, report. अर्कोमा plan of action, work plan and work schedule, त्यस पछाडि research studies and finding, guideline for supervision, guideline for supervision. अब एउटा मात्र छ वर्क प्लान सेड्युल है, वर्क प्लान सेड्युल भइहाल्यो। त्यस पछाडि वर्क प्लान सेड्युल लेख्नुहोस् त, work plan schedule, work plan SHEDUL schedule. ल उस्ता उस्तै देखिन्छ, तर कुनै पनि कामको योजनाको सेड्युल कसरी मिलाउने त त्यो पनि एउटा चाहियो। ल सक्यो भने भन्नु होला है, सर सकिसक्यो। त्यस पछाडि अब हामी अगाडि जान्छौँ, के हो त? सुपरभिजन टेक्निक, सुपरभाइजरी टेक्निक। त्यो टेक्निक कसरी अपनाउने त? कुनै पनि हामीले सुपरभिजन गर्दाखेरि के के टेक्निक अपनाउनु पर्छ त?
सकेपछि भने भन्नु होला है साथीहरू, सक्यो भने भन्नुहोस्। ल अब हामी सुपरभाइजरी टेक्निक, सुपरभाइजरी टेक्निक। यो टेक्निक कसरी गर्ने त? सबैभन्दा पहिले सुपरभाइजरी भिजिट है, अवलोकन गर्ने। सुपरभाइजरी भिजिट, त्यस पछाडि इन्टरभ्यू, इन्टरभ्यू, अर्को मिटिङ, त्यस पछाडि पर्फर्मेन्स एप्राइजल है, पर्फर्मेन्स APPRI appraisal, अर्को लेख्नुहोस् फिडब्याक, फिडब्याक लिएर गर्न सक्छौँ हामी। त्यस पछाडि setting example, setting and example है, इक्जाम्पल कुनै एउटा उदाहरण लिएर। अर्को setting target, setting target, setting के त टार्गेट हुन्छ। Following up issue and problem है, Following up ISSU issue and problem, following up issue and problem. अब अर्को आउँछ हाम्रो सुपरभाइजरको रोल्सहरू के हो त? सुपरिवेक्षक है, सुपरिवेक्षण, सुपरभाइजर भनेको सुपरिवेक्षक, सुपरिवेक्षकको रोलहरू के के हो त? यो सबै घोक्नु होला, नघोकेपछि काम छैन है, सबै घोक्नु होला। त्यसपछि अर्को आउँछ हाम्रो इन्टिग्रेटेड सुपरभिजन है, इन्टिग्रेटेड सुपरभिजन, एकीकृत सुपरिवेक्षण भनेको के हो त? इन्टिग्रेटेड सुपरभिजन होइन, एकीकृत सुपरिवेक्षण भनेको के हो त? What is the meaning of एकीकृत इन्टिग्रेटेड सुपरभिजन? लेख्नुभयो? साउन्ड कम छ, कसरी साउन्ड कम छ? ल अब अर्को आउँछ हाम्रो सुपरभाइजरका रोल्सहरू के के हुन् त? के के गर्छन् सुपरभाइजरका रोलहरू, भूमिका के के हुन् त? सुपरभाइजरका रोलहरू के के हुन् है? Roles of supervisor, ROLES, roles of supervisor. सुपरभाइजरको रोलहरू के के हुन् त? सबैभन्दा पहिला एक नम्बरमा हामी लेखौँ एडमिनिस्ट्रेटिभ रोल है, एडमिनिस्ट्रेटिभ प्रशासनिक, एडमिनिस्ट्रेटिभ ROLES roles. दुई नम्बरमा टेक्निकल रोल्स है, प्राविधिक भूमिका, टेक्निकल रोल्स। 3 नम्बरमा ह्युम्यान रिलेसन रोल है, ह्युम्यान REL human relation roles. त्यस पछाडि चौथो नम्बरमा डेभलपमेन्टल रोल है, विकासको भूमिका, डेभलपमेन्टल रोल्स। ल लेख्नुभयो। अब लास्ट लेखाउँछु, एउटा अर्को लेखाउँछु, त्यस पछाडि हामी अर्कोमा जान्छौँ। अब अर्को छ हाम्रो इन्टिग्रेटेड सुपरभिजन है, इन्टिग्रेटेड सुपरभिजन, एकीकृत सुपरभिजन, इन्टिग्रेटेड सुपर, यो क्वेसन सोधेको छ है त। ल, इन्टिग्रेटेड सुपरभिजन अर्थात् एकीकृत सुपरभिजन, एकीकृत सुपरिवेक्षण, एकीकृत सुपरभिजन, इन्टिग्रेटेड सुपरभिजन है। अर्को एक सबैभन्दा पहिला यसको डेफिनेसन लेखौँ त। It is the process of guiding, supporting. It is the process of guiding, है, guiding, supporting, SUPPO, supporting है। It is the process of guiding, supporting, motivating and है, motivating and monitoring of all program, of all program, of all program at once for the purpose of improving, purpose of improving है, purpose of improving skill and performance है, skill and performance है, skill and performance, skill and performance of the staff, of the staff। ल, अब यसलाई नेपालीमा लेखेपछि तपाईँले आफू बुझ्नुहुन्छ है त। त्यो भएर मैले इङ्ग्लिसमा लेखिदिन्छु अनि तपाईँहरूलाई नेपालीमा पनि कन्भर्ट गरिदिन्छु, हजुरले बुझ्नुहुन्छ। It is the process of guiding, supporting, motivating and monitoring of all programs at once time. Supervision, एकीकृत सुपरभिजन अर्थात् सुपरभिजन के हो भने एउटै मात्र कुनै कार्यक्रमलाई मात्र होइन, सम्पूर्ण कार्यक्रमलाई एकैपटक सुपरभिजन गर्ने प्रोसेसलाई हामी के भन्छ, एकीकृत सुपरभिजन भन्छौँ। एकीकृत supervision. It is the process of guiding, definition त्यही हो, तर अल प्रोग्राम सम्पूर्ण कार्यक्रमहरूलाई के गर्ने त, यसले गाइडेन्स गर्ने।
खोइ हजुरहरूको नेट डिस्टर्ब होला कि के होला हैन, सकिएको रहेछ। अब यसलाई नेपालीमा लेख्नु है। विभिन्न कार्यक्रम वा क्रियाकलाप वा सेवाहरूलाई है, विभिन्न कार्यक्रम है, विभिन्न कार्यक्रम क्रियाकलाप, विभिन्न कार्यक्रम क्रियाकलाप र सेवाहरूलाई के त सेवाहरूलाई जोडेर समन्वय है, युक्त समन्वय समन्वययुक्त एकै ठाउँमा हैन, समन्वययुक्त तरिकाले एकैसाथ अनुगमन गर्ने प्रक्रिया है, तरिकाले एकैसाथ अनुगमन गर्ने प्रक्रिया हो। ल, यो कार्यक्रमलाई अर्को दिन, यो त्यो कार्यक्रमलाई अर्को दिन, यसरी होइन है, सम्पूर्ण कार्यक्रमलाई एकैपटक के गरेर त अनुगमन प्रक्रियालाई हामी एकीकृत सुपरभिजन भन्छौँ। ल लेख्नुभयो? ल अब सुपरभिजनको पार्ट सकियो। अब अर्को आउँछ हाम्रो निड्स, मतलब आवश्यकता के हो त? What is needs? यो कहिले काहीँ क्वेसनहरू सोध्न सक्छ। What is needs है, आवश्यकता भनेको के हो त? निड्स हैन, आवश्यकता। NEEDS needs. तपाईहरु लेख्नुमा एकदम त्यो हुन्छ है, आवश्यकता, आवश्यकता है, आवश्यकता। ल, needs are the essential things, NEEDS, needs are the ESSENTIL essential THINGS things है। Needs are the essential things that are required for the survival, that are the required for the survival है, that are the required for the survival, well-being or proper function है, survival, well-being Well-being or proper functioning है, or proper FUNCTION functioning of a person, community and organization है, and organization। लेख्नुहोस् है। आवश्यकता भनेको जीवनमा स्वास्थ्य विकास है, आवश्यकता भनेको जीवनमा स्वास्थ्य विकास र काम सुचारू है, विकास र काम सुचारू रूपमा चलाउन है, रूपमा चलाउन अनिवार्य रूपमा चाहिने कुरा हुन् है, अनिवार्य रूपमा चाहिने कुरा है, रूपमा चाहिने कुराहरू हुन्। इङ्ग्लिस नेपाली मैले दुइटै कन्भर्ट गरिदिरहेको छु। ल, निड्स जम्मा कति प्रकारको हुन्छ साथीहरू? कुनै पनि समुदाय र व्यक्तिहरूलाई र सङ्घ संस्थाहरूलाई जीवन निर्वाह गर्न र स्वस्थ रहनको लागि जे कुराहरूको आवश्यकता पर्दछ हैन, त्यसलाई हामी के भन्छौँ त? निड्स भन्छौँ, इसेन्सियल है। ल, निड्स कति प्रकारको हुन्छ भन्नुहोस् त? निड्स कति प्रकारको हुन्छ? How many types of needs? Needs कति प्रकारको हुन्छ? कमेन्ट गर्नु होला सबैजना। निड्स कति प्रकारको हुन्छ? ल, निड्स जम्मा तीन प्रकारको हुन्छ है। निड्स जम्मा तीन प्रकारको। Needs are categorized into three types. Needs are categorized into three types है त। Needs are categorized into three types. Needs are categorized into three types. NEEDS. Needs are categorized. Needs are categorized into three types. अब हेरौँ, सबैभन्दा पहिलो हुन्छ felt need, FELT, felt need, जुन समुदायले चाहिएको हुन्छ, जसलाई हामी कम्युनिटी भन्छौँ है। कम्युनिटी पिपुलले पाएको, कम्युनिटी पिपुलको आवश्यकता, समुदायिक पिपुल होइन, सामुदायिक मान्छे, कम्युनिटी कम्युनिटी पिपलको आवश्यकता, कम्युनिटी पिपलको निड्स मतलब समुदायमा बसोबास गर्ने व्यक्तिहरूलाई एउटा सामाजिक ग्रुपमा के के चाहिएको छ त्यसलाई हामी फेल्ट निड भन्छौँ। अर्को हुन्छ अब्जर्भ निड है, OBSERV observe need, इन्भेस्टिगेटरको आवश्यकता अनुसार इन्भेस्टिगेटरले कुनै पनि ठाउँमा गएर ओहो यो समुदायमा यो चाहिएको छ, यसलाई यो समस्या परेको छ, यसलाई यो चाहिन्छ भने जसलाई हामी जुन पत्ता लगाएर हामी त्यसलाई दिने गर्छौँ, जसलाई हामी इन्भेस्टिगेटर निड्स होइन। ल, the needs observed by external people or investigator, इन्भेस्टिगेटरको आवश्यकता, ल investigator or external people, external people। ल अर्को हुन्छ real need, REL real need, जुन कम्युनिटी पिपल र इन्भेस्टिगेटरले दुईटै, ल फेल्ट र plus observe, FELT felt plus OBSERV observe, यो दुईटैको कारणले गर्दा चाहिएको आवश्यकता जसलाई हामी रियल निड भन्छौँ। कम्युनिटी पिपलको इच्छा अनुसारले यदि चाहिएको निड्सलाई हामी फेल्ट निड भन्छौँ। इन्भेस्टिगेटर पत्ता लगाउने व्यक्तित्वहरूको आधारले हामी अब्जर्भ निड भन्छौँ र दुवैजनाको आधारले यदि खोज पडताल गर्छ जसलाई हामी के भन्छौँ त रियल निड्स भन्ने गर्दछौँ है। यति हजुरले मात्र सोधिन सक्छ। पहिलो पेपर त भयो होइन, पहिलो पेपर अरू अरू ठाउँमा छ होला भने the community needs are the which type of needs? The community peoples were every times essential for that types of needs. What types of need? The felt need, observed need or real need? र दुईटै भनिदिन सक्छ होइन। त यसमा के हुन्छ त फेल्ट निड हुन्छ है। ल लेख्नुभयो। अब हामी माइक्रो हेल्थ प्रोजेक्टको बारेमा हामी छलफल गर्छौँ है। What is micro health project? Micro health प्रोजेक्टको बारेमा अब आज हामी चर्चा गर्छौँ है। What is micro health project? Micro health project होइन, micro health project. Micro health project है। A micro health project is a small scale community based health initiative designed है। A micro health project is a small scale community, small scale community BASED based health initiative है, HEALT health INITIAT initiative designed to identify, DESIN designed to identify, prioritize, PRIORITIZE, PRIORITIZED है, prioritize, त्यस पछाडि and address, and ADDRESS, address specific health problem, specific health problem, specific health problem Within a limited है, within a limited population or area है, population or area। ल, यो लेखिसकेपछि म हजुरलाई छोडिदिन्छु। त्यसपछि भोलि अब हामी what is, त्यसलाई के भन्छौँ हामी, हेल्थ डायग्नोसिसको बारेमा पढ्छौँ। त्यस पछाडि कार्यक्रम होइन, हेल्थ म्यानेजमेन्टको फङ्सन भइसकेछ, अरू बाँकी रहेका चिज हामी गर्छौँ है। एचएफएमओसी हेल्थ म्यानेजमेन्ट अपरेसन होइन, HF health facility operation management कमिटीको बारेमा पनि हामी भोलि चर्चा गर्नेछौँ। आज यो लेख्नुहोस् त, लेख्नुभयो? लेख्नुभयो भने भन्नुहोस् है। अर्को, it is usually involves local participation है, LOCL local participation, local participation। त्यस पछाडि सिम्पल प्लानिङ, सिम्पल प्लानिङ एकदम साधारण योजना हुन्छ। Limited resource, limited RESOURC resource है, limited resource and practical intervention to improve the health status, to improve the health status of the community है, of the community। कतिपय साथीले बुझे पनि होला, नबुझे पनि होला होइन। अब म नेपालीमा लेखाउँछु, तपाईँले बुझ्नुहुन्छ है। यो लेखिहाल्नुहोस् त, म नेपालीमा लेखाउँछु यसको। सिम्पल है, सिम्पल प्लानिङ, साधारण योजना हुन्छ यो। लेखिसक्नुभयो भने भन्नु होला है, सर मैले लेखिसकेँ। ल सक्यो भने अब नेपालीमा लेख्नुहोस् त। माइक्रो स्वास्थ्य परियोजना, जसलाई हामी सूक्ष्म स्वास्थ्य परियोजना भन्छौँ हामी। माइक्रो भनेको सूक्ष्म, सूक्ष्म स्वास्थ्य परियोजना अर्थात् माइक्रो होइन। ल, सूक्ष्म स्वास्थ्य परियोजना, सूक्ष्म स्वास्थ्य परियोजना है। सूक्ष्म स्वास्थ्य परियोजना भनेको सानो समुदाय, सानो स्तरको समुदायमा, सानो स्तरको समुदायमा आधारित है, समुदायमा आधारित, समुदायमा आधारित स्वास्थ्य कार्यक्रम हो। स्वास्थ्य कार्यक्रम हो है, स्वास्थ्य कार्यक्रम हो जसले सीमित जनसङ्ख्या, जसले सीमित जनसङ्ख्या सीमित जनसङ्ख्या, जसले सीमित जनसङ्ख्या वा क्षेत्रभित्रको, वा क्षेत्रभित्रको विशेष स्वास्थ्य समस्या, विशेष स्वास्थ्य समस्या है, विशेष स्वास्थ्य समस्या पहिचान र प्राथमिकताका निर्धारण है, प्राथमिकता निर्धारण र समाधान है, निर्धारण र समाधान, निर्धारण र समाधान गर्न उद्देश्य राख्दछ, गर्न उद्देश्य राख्दछ। ल ल फास्ट गर्नुहोस्, फास्ट गर्नु है साथीहरू, सबैजना फास्ट गर्नु होला, फास्ट फास्ट एकदम फास्ट। ल अब त्यस पछाडि अर्को यसैमा लेख्नुहोस् त, स्थानीय सहभागिता है, स्थानीय सहभागिता सरल योजना, स्थानीय सहभागिता सरल योजना, सिम्पल प्लानिङ जसलाई भन्छौँ, सरल योजना, सीमित स्रोत, सीमित स्रोत र व्यवहारिक हस्तक्षेप मार्फत, व्यवहारिक हस्तक्षेप है, हस्तक्षेप मार्फत, हस्तक्षेप मार्फत समुदायको स्वास्थ्य, समुदायको स्वास्थ्य स्थिति, समुदायको स्वास्थ्य स्थिति सुधार ल्याउन केन्द्रित हुन्छ है, सुधार ल्याउन केन्द्रित हुन्छ, केन्द्रित हुन्छ। ल आजलाई यति नै गरौँ क्लास। भोलि हामी कम्युनिटी हेल्थ डायग्नोसिसको बारेमा र त्यस पछाडि HFMOC है र जाति कोडको आधारमा हामी भोलि छलफल गर्नेछौँ। त्यस पछाडि विभिन्न होइन त्यस पछाडि त्यो खस आलिया ग्रुपलाई विपन्नलाई कति नम्बर कोडमा राखिएको छ, त्यो हामी भोलि चर्चा गर्नेछौँ है साथीहरू। ल, आज हामीले के के पढ्यौँ त? आज हामीले सुपरभिजनको बारेमा पढ्यौँ। सुपरभिजन भनेको के हो, सुपरभिजनका टाइप कतिवटा छन् त? दुईवटा टाइप छ होइन, डाइरेक्ट सुपरभिजन, इन्डाइरेक्ट सुपरभिजन। त्यस पछाडि tools of supervision, technique of supervision, role of supervisor है, रोल अफ सुपरभाइजर। त्यस पछाडि हामी निड्स पढ्यौँ। के पढ्यौँ त? निड्स। निड्स कति प्रकारको हुन्छ त? निड्स जम्मा तिन प्रकारको हुन्छ, फेल्ट निड, अब्जर्भ निड र रियल निड हुन्छ है। र त्यस पछाडि माइक्रो हेल्थ प्रोजेक्ट तिनवटा टपिक। ल सक्यो। ल सबैजनालाई गुड नाइट, सबैजना पढेर आउनु होला है त। ल ओके ओके ओके, ल गर्दैछु। ल हस्, thank you. एकदम राम्रो, एकदम राम्रो। ल।